नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। विश्वकै चर्चित क्रिकेटर सन्दीप लामिछाने यति बेला T20 world कपमा खेल्न नपाएपछि विश्वकै क्रिकेट खेलाडीहरू यति बेला दुखी बनिरहेका छन्। यति बेला नेपालमा पनि सन्दीपको पक्षमा प्रदर्शन भइरहेको छ। सन्दीपलाई न्यायको माग गर्दै यति बेला नेपालमा प्रदर्शन जारी भएको छ। यसै गरी सन्दीप लामिछानेले महत्त्वपूर्ण सम्पत्ति भन्दै विश्व नम्बर 1 बलरले जोगाउन गरे सबैलाई आग्रह गरेका छन्। एसोसिएटका नम्बर 1 बलर बिलाल खानले नेपाल क्रिकेटर सन्दीप लामिछानेलाई षड्यन्त्रपूर्वक फसाइएकाले सबै नेपालका समर्थक मिलेर उनको उद्धार गर्न अपिल गरेका छन्। जिल्ला अदालतबाट लामिछाने दोषी ठहर भए पनि जिल्ला अदालतको फैसलालाई ट्रायलका रूपमा मान्दै उच्चमा पुनरावेदन दिएका सन्दीपको मुद्दालाई प्रभावित गर्न अनेक व्यक्तिले षड्यन्त्र गरिरहेको सन्दीपको गुनासो रहेको छ। बिलाल खान एसोसिएटका नम्बर 1 तीव्र गतिका बलर हुन्। स्पिन बलरमा भने लामिछाने विश्वमै पहिलो नम्बरमा छन्। लामिछाने गम्भीर मानसिक अवस्थाबाट गुज्रिरहेको जानकारी पाएपछि उनले लामिछानेलाई सबै समर्थक मिलेर यो अवस्थामा आफ्नो महत्त्वपूर्ण सम्पत्ति जोगाउन अपिल गरेका छन्। लामिछाने पछिल्लो समय निकै नकारात्मक अवस्थाबाट गुज्रिरहेका छन्। उनको पक्षमा केही समर्थक बाहेक कसैले आवाज उठाएका छैनन्। क्यानले त निलम्बन गरेर कुनै पहल नगरी बसेको छ। क्यानका एक अधिकारीले भने त्रुटि नै त्रुटि भएको जिल्ला अदालतको फैसलालाई सम्मान गर्ने भन्दै स्ट्याटस लेखिसकेका छन्। यहाँबाट प्रश्न थाहा हुन्छ कि क्यान नै सन्दीप लामिछाने आफ्नो महत्त्वपूर्ण सम्पत्तिलाई जोगाउने पक्षमा छैन। विदेशी क्रिकेटरहरू लामिछानेलाई षड्यन्त्रपूर्वक फसाइएको खुलासा सतमा आएपछि लामिछानेको पक्षमा खुलेका छन्।